आजको यो भिडियो चाहिँ फेसबुक पेजमा एउटा क्वेसन आएको रहेछ लगको, त्यसैको सोलुसनको बारेमा भनेछ। एउटा सिम्पल क्वेसन छ। क्वेसन चाहिँ यस प्रकार छ, value of log 2 plus log 4 हुँदै हुँदै लग एनसम्मको सिरिजको भ्यालु निकाल्नु पर्ने छ। यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै एउटा एनको भ्यालु सपोज गर्छौँ होइन, जसले चाहिँ हाम्रो यो चारवटा अप्सनहरूलाई फरक फरक भ्यालु दियोस्, अनि त्यो एनको भ्यालुसम्म हामी यसको सिरिज जोड्छौँ। अनि त्यो सिरिज जोड्दाखेरि आएको एन्सर चाहिँ जुन अप्सनसँग म्याच हुन्छ त्यही नै हाम्रो राइट एन्सर हुन्छ। जस्तै एनको भ्यालु 1 मात्रै मानेर एलएन टूको भ्यालु पनि लिन सकिन्थ्यो, तर एलको भ्यालु 1 लिँदाखेरि के हुन्छ भन्दाखेरि यो 1 माइनस 1 0 होला, अनि यो 1 बाई 2 एन स्क्वायर बाई 2 भनेको नि यो पनि 1 बाई 2 भएर यो अप्सन बी र सी जुन नजान्छ, त्यही भएर त्यस्तो भ्यालु लिनु भएन। 2 राख्यौँ भने यो 5 बाई 2, यो 1 भयो, 4 बाई 2 भयो, अनि यो पनि 1 भयो, त्यही यो पनि जुन्ने भयो। त्यस्तै अलिक ठुलो भ्यालु कुनै लिनुपर्ने हुन्छ। त्यस्तो अहिले केसमा मैले 5 लिदिएँ भने चारवटा अप्सनको हामी एन्सर निकालौँ पहिला। 5 लिँदाखेरि 5 4 20 बाई 2 भनेको 10 अफ एलएन टू भयो। मैले एलएन टू त चाहिँ सबैबाट छोडिदिएँ त 10 मात्रै लेख्छु। अनि 5 लिँदाखेरि यो 25 बाई 2 भयो, अनि त्यस पछाडि एलएन टू छँदैछ, अनि 5 बाई 2 भनेको यो 2.5 भयो। त्यस्तै गरी यो भनेको 6 5 त 30 बाई 2 भनेको 15 भयो हाम्रो, 15 एलएन छ, एलएन टू छ। अनि यसमा अब सबै हामीले एन फाइभसम्मको सम निकाल्नुपर्ने हुन्छ। एन फाइभसम्मको सम हामीले normally LN two plus LN four plus LN eight plus त्यो गर्दै निकाल्दा नि भयो, नत्र यसमा सिग्माको फर्मुला लगाउँदा नि हुन्छ। अहिले यो छोटो भएको केसमा मैले LN two plus LN four plus LN of eight plus LN of 16 भयो नेक्स्ट टर्म। त्यस्तै गरी एलएन अफ 32। यो सम्म पनि जेनरल टर्म निकाल्नु नपर्ने तरिकाले गर्दाखेरि यो भएन एन्सर। अब यसलाई बाई लग टू गऱ्यो भने चाहिँ ठ्याक्कै यही टर्ममा आउँथ्यो, नत्र यस्तै फर्ममा निकाल्ने हो भने चाहिँ अब फेरि हरेक अप्सनलाई यहाँ हामी अघिको आएको एन्सरमा इन्टु एलएन टू गरेर चेक गर्नु पऱ्यो, अथवा मैले यसलाई डिभाइड बाई एलएन टू गरेँ भने ठ्याक्कै हाम्रो एन्सर आउनुपर्छ चारवटा मध्ये कुनै एउटा, जुन चाहिँ 15 रहेछ। 15 भनेको हाम्रो फोर्थ अप्सनमा दिएको थियो, त्यही भएर हाम्रो फोर्थ अप्सन करेक्ट एन्सर हुने भयो। अब यहाँ एक दुईवटा सर्टकट भन्नुपर्दाखेरि अघिको मैले सम फाइभसम्म निकाल्दाखेरि पाँचवटा मात्रै टर्म थियो, जोड्न सक्नु भयो। मैले एनको भ्यालु 10हरू लिन्थेँ भन्दा त्यो अलि धेरै टाइप गर्नु पर्थ्यो नि, त्यस्तो केसमा मैले समेसन राख्न सक्थेँ। सँगै समेसनमा हाम्रो जेनरल टर्म भनेको log base 2 to the power n हुन्छ होइन। अब एन चाहिँ नराखेर यहाँ समेसनमा एक्स हाम्रो भेरिएबल भएको कारणले यसमा भेरिएबल चाहिँ एक्स नै युज गर्नुपर्छ। अनि अब मैले त 1देखि 5सम्म जोडेको थिएँ भने 1 टु 5 लिमिट भयो। मैले यहाँनिर केही ब्राकेट छोडेको छु जस्तो छ, यो एलएनको ब्राकेट क्लोज गर्नु पऱ्यो। अनि इक्वल टु प्रेस गर्दाखेरि मेरो सेम समेसनको एन्सर अघिको जति नै आयो, जुन भनेको 10.39। अनि एन त्यही राख्दै जाँदाखेरि हरेक एन्सरले मतलब फोर्थ एन्सरले नै हाम्रो यो भ्यालु दिने थियो। पछाडिको लग टू चाहिँ दुवैतिरबाट हटाएको कारणले मैले यहाँ डिभाइड गरेको थिएँ। यो भिडियोमा यति नै एउटा क्वेसन थियो, म बाँकी भिडियोमा अरू क्वेसनहरू लिएर।